नेपाल कम्युनिस्ट पार्टी संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भुसालले निर्वाचन अपरिहार्य रहेको बताएका छन्। यो निर्वाचन नेपाली जनताले चाहेको नभई संवैधानिक तथा लोकतान्त्रिक प्रक्रियाको असाधारण परिस्थितिका कारण अपरिहार्य बनेको बताएका हुन्। बुटवलमा आयोजित पत्रकार सम्मेलनका क्रममा उनले मुलुकले सामना गरेको विध्वंसकारी घटनाबाट शिक्षा लिनुपर्ने बताए। राजनीतिक पार्टीहरूको नालायकीपनालाई उजागर गरी राष्ट्रिय सङ्कल्प गर्नुपर्ने भए पनि त्यसो नगरी निर्वाचनमा जाने तयारीले समस्या लुकाउने काम मात्र भएको बताए। उनले प्रमुख राजनीतिक नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल लगायतका राजनीतिक तथा आर्थिक नीतिहरूलाई नालायकीको संज्ञा दिँदै आलोचना गरे। यस्ता नालायकीले मुलुकलाई सङ्कटमा पुर्याएको र इतिहासमा यसलाई स्थापित गरी भविष्यमा दोहोरिन नदिने सङ्कल्प गर्नुपर्ने उनको मत छ। गौरीबहादुर कार्की नेतृत्वको आयोग जस्ता प्रक्रियाले पनि यथार्थ उजागर नगर्ने आशंका उनले व्यक्त गरे। भुसालले यो अवसर गुमाएर मुलुक भू राजनीतिक दबावमा रहेको सानो राष्ट्रका रूपमा कमजोर बन्दै गएको बताए। निर्वाचनपछि पनि पुरानै प्रवृत्ति दोहोरिने र विकासको पराश्रित बाटोले रोजगारी नदिने, बिचौलिया तन्त्र बलियो हुने, सुशासन नहुने चेतावनी दिए।
अकस्मात हामीमाथि आइपरेको चुनाव हो। यस अर्थमा यो वाञ्छित नेपाली राष्ट्रले जनताले चाहेको चुनाव थिएन, तर यो अपरिहार्य चुनाव हो। किनभने जुन एउटा असाधारण भवितव्यमा हामीले पर्यौँ, राष्ट्र पर्यो र यसको निकास के हुन सक्छ भन्दा तत्कालका लागि हामी निर्वाचनमा जाने बाहेक अर्को निकास हुन सक्दैन थियो। यसले गर्दाखेरि यो अपरिहार्य छ, अवाञ्छित हो, नचाहेको कुरा हो, तर यो अपरिहार्य हो। दोस्रो कुरा, हामीले असाध्यै धेरै ठुलो विध्वंसबाट केही राष्ट्रिय शिक्षा, दूरगामी रणनैतिक शिक्षा लिन सक्थ्यो यो मुलुकले। खास गरी आगामी दिनमा यस्ता घटनाहरू नदोहोरिनका लागि एउटा संकल्प गर्न सक्थ्यो राष्ट्रले, भनेको राजनीतिक पार्टीहरूले त्यो गर्न सक्थे। किनभने राजनीतिक पार्टीहरूको घोर नालायकीका कारणले जेनजी प्रदर्शनको आयोजना भयो, त्यो अपहरित भयो र त्यसका नाममा त्यसलाई सिरानी हालेर जुन विध्वंस मचाइयो त्यो सानोतिनो विध्वंस थिएन, त्यो हाम्रो सार्वभौम सत्तामाथिको आक्रमण थियो। यी दुईटै कुरा हामीले कार्पेट मुनि हालेर, लुकाएर, अनदेखा गरेर हामी चुनावमा जाँदैछौँ। लोकतान्त्रिक गणतन्त्रमा मुलुक चलाउने भनेको पार्टीहरूले नै हो। पार्टीहरू जस्ता हुन्छन्, जस्तो गर्छ राष्ट्रले त्यस्तै गर्छ। यस्तो अवस्थामा पार्टीहरूको नालायकीलाई लुकाएरै हामी निर्वाचनमा जाँदैछौँ। के नालायकी थियो? तिनको राजनैतिक, तिनको आर्थिक नीतिहरूको हिसाबले, खास गरी।
उनले राजनीतिलाई घरेलुकरण गर्नुपर्ने, पश्चिमेली मोडलबाट मुक्त भएर नेपाली माटो खोज्नुपर्नेमा जोड दिए। मुलुकको मूल समस्या परनिर्भर विकास, दलाल पुँजीवाद र बिचौलिया तन्त्र भएको भन्दै बौद्धिक वर्ग तथा राजनीतिक कर्मीहरूलाई यस्ता प्रश्न उठाई निकास दिन आह्वान गरे। भुसालले निर्वाचनलाई सौभाग्य माने पनि यसले मात्र सङ्कटको निकास नदिने, गहिरो पुनर्विचार आवश्यक रहेको बताए।